होइन, भर्खरै हामीले पाएको गोप्य सूचना अनुसार तपाईँ भर्खरै मेयर साहबलाई भेटेर पनि आउनु भएको छ। के के कुराकानी भयो ठ्याक्कै भन्नुहोस् त आज।
सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने हामी भनेको जहिले पनि कामलाई मूल्याङ्कन गर्ने मानिस हो। कामलाई कसरी निरन्तरता दिने, बजेट कसरी सदुपयोग गर्ने, कसरी यो कामहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा जनतालाई आवाज हुने गरेर हामीले डेलिभरी दिने, हाम्रो सोच भनेको यो हुन्छ। कसरी हुन्छ काम गर्ने, कसरी हुन्छ डेलिभरी दिने, कसरी हुन्छ तपाईँको जनताको समस्याको पूर्ति गर्ने। मैले काठमाडौँ महानगरपालिका पठाउने भनेको पनि जहिले नि कामको लागि कुरा गर्ने हो।
मेयर साहबसँग
मैले मेरो व्यक्तिगतको लागि के माग्ने होइन, मैले मेरो व्यक्तिगतको लागि यो चाहियो भनेर भन्ने पनि होइन। मलाई भगवान्को कृपाले बस्नको लागि घर छ, केही जग्गा जमिन छ, आफ्नो व्यवसाय छ। मैले कोही केहीसँग मेरो व्यक्तिगतको लागि मैले माग्नु पर्दैन। मैले त समाजमा भएका यस्ता यस्ता कुराहरू त्यो यो सम्बन्धित निकायहरूलाई झकझकायो भने, सम्बन्धित ठाउँमा हामीले भन्यौँ भने त्यो कुराको पूर्ति हुन्छ भनेर भन्न खोजेको हो।
होइन, त्यो न्युरोडको विषयमा चाहिँ छलफल भयो कि भएन तपाईँहरू?
न्युरोडको विषयमा त हेर्नुहोस्, अब तपाईँको मेयर साहबलेदेखि लिएर सबैजनाले अब त्यहाँको वडा अध्यक्षको पनि तपाईँले 22 नम्बर वडा अध्यक्षको पनि अन्तर्वार्ता लिएको मैले देखेँ, 24 नम्बरको पनि सायद लिनुभयो कि जस्तो लाग्यो मलाई, होइन।
मेयर साहबसँग कुरा भयो कि भएन? हो हो।
त्यो हिसाबले गर्दाखेरि त्यो फुटपाथ अहिले मैले फेरि गएर हेरेको, फेरि तपाईँको एक लाइन तपाईँको पार्किङ भइसकेको छ त्यहाँ।
ओहो।
अनि मान्छे हिँड्ने कहाँ त? अनि अस्तिसम्म त फुटपाथ बढायो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नेहरू अहिले त्यो पार्किङ भएको त देख्नुपर्छ कि पर्दैन? हिजो 2 लाइन पार्किङ त्यहाँ हुन्थ्यो, तपाईँलाई थाहा छ। दुईवटा मोटरसाइकलका लाइनका पार्किङहरू हुन्थे, 20 देखि 25 रुपियाँ घन्टाको मान्छेले तिर्नु पर्थ्यो, लाखौँ रुपियाँ त्यहाँ उठ्थ्यो। त्यतिखेर चाहिँ कसैलाई केही थिएन। अहिले मेयर साहबले त्यो फुटपाथ अलिकति बढाउनुपर्छ, जनतालाई सहजीकरण गरिदिनुपर्छ, त्यो सम्पदासँग जोडिएको ठाउँ हो भनेर हिजो तपाईँहरूलाई पनि थाहा छ। हिजो सम्पदाभित्र मान्छेहरूले भेकल लिएर तपाईँको लिएर गएका हुन्थे भिआइपीहरूले। अस्ति राष्ट्रपतिलाई हिँडाइयो, प्रधानमन्त्रीलाई हिँडाइयो, मन्त्रीहरूलाई हिँडाइयो, जापानिज मन्त्री हिँड्नुभयो। भनिसकेपछि हामीले त त्यो ठाउँलाई सम्पदालाई कमसेकम धेरै पर्यटक आउने ठाउँ हो, धेरै तपाईँको व्यापारिक ठाउँ हो त्यो हो। त्यो हिसाबले गर्दाखेरि त्यस्तो ठाउँहरूलाई चाहिँ तपाईँको जनतालाई हिँड्नको लागि सहजीकरण हुनुपर्छ। त्यहाँ पाकेटमारका कुराहरू आए, तपाईँका सेक्सुअल हेरेसमेन्टका कुराहरू आए, एक आपसमा ठोकिने कुराहरू आएदेखि लिएर विभिन्न भइसकेपछि होइन, त्यो अलिकति त्यो फुटपाथ बढाउनुपर्छ, जनतालाई सहजीकरण गरिदिनुपर्छ भनेर जनताका समस्याहरू ओडा हुँदै काठमाडौँ महानगरपालिका आइसकेपछि तपाईँको काठमाडौँ महानगरपालिकाले एक कदम अगाडि बढाएको होइन। काठमाडौँ महानगरपालिका त्यो फुटपाथ बढाउनुपर्छ भनेर लागेको होइन। अनि सरकारलाई के कुसाको टाउको दुखाइ भन्नुहोस् त? जनताले बुझ्दैनन्, जनताले हेरेका हुँदैनन्। फुटपाथ त्यो ठाउँमा बढाउनु पऱ्यो भन्दाखेरि के त्यो गलत भयो भन्नुहोस् त? गलत के भयो भन्नुहोस् न? हिजो 2 लाइन पार्किङ हुँदाखेरि त ठिक थियो, 2 लाइन पार्किङबाट पैसा उठ्दासम्म ठिक थियो। अहिले फुटपाथ अलिकति बढाउनु पऱ्यो, जनतालाई सहजीकरण गरेपछि हामीमाथि एट्याक हेर्नुहोस् त कति छ, कत्रो छ, कसरी हानिरहेका छन् हामीलाई। तर त्यति भए पनि हामी डराएर हिँड्ने मानिस होइन, हामी घरमा लुकेर हिँड्ने मानिस होइन। हामी कालोलाई कालो भन्न सक्छौँ, सेतोलाई सेतो भन्न सक्छौँ। त्यति हिम्मतका साथ तपाईँको हामी पनि अगाडि आएका मानिस हौँ। तपाईँले देखिरहनु भएको छ हरेक
भनेपछि फुटपाथ बन्छ त्यहाँनिर, ठ्याक्कै भन्नुहोस् मेयर साहबसँग अहिले के कुराकानी भयो?
सुन्नुहोस् न, फुटपाथ बन्नुपर्छ, जनतालाई सहजीकरण हुनुपर्छ, हिँड्न पाउनुपर्छ। 2 लाइन त्यसमा के 2 लाइन 3 लाइन बाइकको पार्किङ राखेर अनि फुटपाथभन्दा बढ्ता 2 लाइन 3 लाइन पार्किङले तपाईँको ओ गर्छ। पहिला त्यो तपाईँको फुटपाथलाई तपाईँको पसल राख्न दिइन्थ्यो। अहिले फुटपाथका व्यापारीहरूलाई चाहिँ तपाईँको महानगरपालिकामा रोजगार पाए भनेर अस्ति हामीसँग वृक्षारोपण गराउँदाखेरि कोटेश्वरमा बोलिरहनु भएको थियो। भनिसकेपछि त्यो राम्रो कुरा होइन। अहिले सिपमूलक कार्यक्रममा हजारौँ मानिसले सिप सिक्दैछन्, त्यो राम्रो कुरा होइन। सार्वजनिक जग्गा खाएका छ 200 रोपनी भन्दा बढ्ता जो जग्गा तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आयो, त्यो राम्रो कुरा होइन। स्कुलहरूमा सिपमूलक कार्यक्रमहरू सिकाएको छ, त्यो राम्रो कुरा होइन।
ताला लागेको छ स्कुलहरूमा।
त्यही त स्कुलहरूमा भाँडा लाएर खानेमा ताला लागेको छ, त्यो राम्रो कुरा होइन। भाँडा उठाएर खान पाइँदैन स्कुलले भनेर त्यसलाई ल्याब बनाउनुपर्छ अथवा साइन्स ल्याब बनाउनुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ। कसैलाई जग्गा जमिन मिच्न दिएको छैन। मै भनौँ त ठुला ठुलाको घरमा यही 10 नम्बर वडामा मैले देखेको थियो वडा सदस्य सतीश दाईदेखि लिएर रामकुमार दाईहरूदेखि लिएर वडाका सबैजना तपाईँको खोलाको किनारहरूमा गएर भत्काउँदै हिँड्नुभएको दृश्य पनि मैले देखेको छु। भनिसकेपछि हामीले कसलाई काखा गर्यौँ, कसलाई पाखा गऱ्यौँ भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि गलत गर्ने छुट कसैलाई छैन।
होइन, भत्काउनु मात्रै विकास होइन होला नि त, बनाउने कहिले त?
भत्काउने होइन, त्यसलाई भत्काएर बनाउने पनि हो, भत्काएर बनाउने पनि हो। कहाँ भत्काउने भनेर अल्प त छोडिदिनुला हो र? भत्काएर फुटपाथमा मानिसलाई हिँड्नलाई सहजीकरण गरेर फुटपाथ जस्तो बनाउने। खन्न पाएको छैन, एक दिन फुटपाथ त बन्दैन होला नि।
होइन होइन, मान्छे तर खनाएन भत्कायो मात्रै भन्ने गुनासो आयो जनताको।
हामीलाई त के अरे सडक बिहाले को त्यस्ता बनाएका धेरै ठाउँ छ। तपाईँलाई हिँड्नुहोस् न, तपाईँहरूले हिजो तपाईँहरूकै भिडियोमा आएको छ, हजारौँ ठाउँमा चाहिँ तपाईँको हिजो फोहोर फाल्ने तपाईँका ती चौरहरूमा अहिले तपाईँको त्यो पार्क बनेको छ, जिम सामानहरू राखेको छ। त्यो राम्रो कुरा होइन, त्यो देखेको छैन। काम भनेको बिस्तारै हुन्छ नि। यदि हामीले त्यो फुटपाथ अहिले तपाईँको अस्ति डोजर हानेर जुन हामीले उकाल्यौँ, केही समय हामीलाई काम गर्न दिएको त्यो फुटपाथ बनिहाल्थ्यो नि। तर सडक बिहाले त के गर्थ्यो, काहीँ नभएको जात्रा हाडीगाउँमा जस्तो गरेर तपाईँको कर्मचारी पनि ल्याएर सबै त्यहीँ थुपारिदियो, प्रहरी पनि त्यहीँ राखिदियो।
होइन, नराम्रो कुराहरू के हो?
कति चाँडो पिच भएको हेर्नुहोस् त, म त अचम्म परेँ। म त एकछिन त्यो भिडियो हेरेर म कतै अमेरिका र जापानतिर त छैन भने जस्तो लाग्यो। म विकसित देशमा त छैन, नेपालमा यति चाँडै यसरी काम हुन्छ? ओहो, रोडा एकैचोटि झर्या छ, त्यो तपाईँको प्रिमियम एकैचोटि झर्या छ, त्यसपछि पिच गर्ने सामानहरू झर्या छ, कर्मचारी झर्या छ, डाङडुङ डाङडुङ। ओहो, म त कहाँ नेपाल होइन, यो त जापान कि अमेरिका छु कि भने जस्तो लाग्यो भनेपछि भन्ने होइन कि।
के को रिस पोखे त ठ्याक्कै भन्नुहोस् त तपाईँहरूले? त्यो गोजी भर्न नपाएको हो, खनी खनी पैसा आउँथ्यो अरे नि त त्यहाँ त करोडौँ अरबौँ।
यस्तो नि, अब हामी कहाँ हामी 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 काम गर्न हिँडेका छौँ। हामीले काम गरिसकेपछि कसैको राजनीति भविष्य सकिन्छ कि भन्ने डर भयो। मेयर साहबले इमान्दारितापूर्वक काम गरिरहनु भएको छ।
होइन, त्यहाँ चाहिँ खनी करोडौँ अरबौँ पैसा चाहिँ 20 वर्षसम्म स्मार्ट पार्किङको पैसा, त्यो मुहान पानी आउने मुहान, त्यो पैसा आउने मुहान बन्द गरेपछि त्यहाँनिर रिस पोख्यो भन्ने कुरा आयो।
सुन्नुहोस् न, मेयर साहबले इमान्दारितापूर्वक त्यो त अब त्यो त्यस्ता त त्यस्तो त यो त देशैभरि छ नि। त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, मेलम्ची हेर्नुहोस्, त्यस्ता ठुला ठुला आयोजना हेर्नुहोस्। त्यही तपाईँको अख्तियारको प्रमुखले गएर संसदीय समितिमा नेताहरूको डिलिङ यहाँ हुँदैन, तपाईँको विदेशमा हुन्छ भनेर उहाँले बोल्नुभएको छ। हरेक मानिसले बोलेका छन् भनिसकेपछि राजनीतिलाई त तपाईँको अकुत कमाउने, पैसा कमाउने ठाउँ बनाएका छन् नि। अनि हामी त्यसलाई रोक्न खोज्छौँ, हामी काम गर्न खोज्छौँ। हामीले काम गरेपछि अर्काको राजनीति भविष्य सकिन्छ। अनि राजनीति भविष्य हरेक ठाउँमा प्रहार छ, हरेक ठाउँमा
होइन, तपाईँमाथि पनि प्रहार भएको हो त्यसो भने? तपाईँहरूले गरेको विकास अन्य व्यक्तिहरूले हामीले गऱ्यौँ या चाहिँ फल्नाले गर्यो भनेर पनि पोस्ट गरेर देखिरहेको छौँ नि त हामीले।
हो। हो, व्यक्तिगत मैले गरेँ भनेर हालिदिनु लाग्छ, व्यक्तिगत मैले गरेर हालेको भन्न लगाएर दुई चारजनालाई यो फोटो खिचेर हाल्नुहोस् भन्दा पनि मैले देखिरहेको थिएँ।
भनेपछि तपाईँहरू खुट्टा तानिएको छ यहाँनिर।
ए बाबा, जसले काम गरेको छ त्यसले काम गरेको भन्नु पाउनुपर्छ कि पर्दैन? जस्तै प्रदेशबाट हामीले केही लिएका छैनौँ, सबै काठमाडौँ महानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिकालाई मैले धेरै धेरै धन्यवाद भने, राम्रो कुरा होइन।
हो।
अस्ति हामीले कोटसो चोकदेखिबाट बाह्र तपाईँको तलसम्म हाल्यौँ, सडक विभागले गर्दै सडक विभागलाई धन्यवाद भन्यौँ। मेलम्चीमा हामी त्यत्रो 3-4 महिना आन्दोलन गऱ्यौँ, दौडधुप गऱ्यौँ, मेलम्चीको मुहान पुग्यौँ, मेलम्ची खानेपानी सङ्घर्ष समिति गठन गऱ्यौँ, त्यो अनुसारले पानी आयो, हामीले मेलम्चीलाई धन्यवाद दियौँ। जसले काम गरेको छ त्यसलाई धन्यवाद दिने होइन र? अनि दुई चारजना वरिपरिका मान्छेलाई राखेर मेरो फोटो खिचिदिनुहोस् है, यो मैले गरेको हो भनेर हालेको पुरुषहरू पनि देखेँ, म तपाईँलाई भिडियो सर्ट गरेर पठाइदिन सक्छु क्या, बुझ्नुभयो भएन? त्यो नितान्त काठमाडौँ महानगरपालिकाले गरेको काम काठमाडौँ महानगरपालिकाले भनिदिने, के भन्नलाई के को टाउको दुखाइ भन्नुहोस् त? जसले गरेको छ उसलाई भनिदिने। काठमाडौँ महानगरपालिका मेयर साहबलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाबाट मैले धेरैचोटि स्यालो र सम्मान गरेको छु।
होइन, अब के के हुनुपर्छ यहाँनिर ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको के विषयमा छलफल भयो?
होइन, धेरै कामहरू छन्। अब तपाईँको सिपका कार्यक्रमहरू छन्, अझ सिकाउनु पर्ने छ।
हो।
तपाईँका स्कुलका शिक्षामूलकका शिक्षामा तपाईँको आत्मनिर्भर बनाउनुको लागि सिपमूलक कार्यक्रमलाई अझ बढाउनु पर्ने छ, बुझ्नुभयो कि भएन? सिपलाई अझ धेरै अगाडि बढाउनुपर्छ। यो त सुरुको प्रयास हो। बाटाघाटाहरू अलिअलि भएका ठाउँमा अब धेरै ठाउँमा अझ बन्न बाँकी छ, त्यो ठाउँलाई बनाउँदै अगाडि बढ्न सक्नु पर्यो। धेरै कामहरू छन्, फुटपाथका कामहरू हुँदैछन्, अब हरियालीका कामहरू अगाडि बढ्दैछन्। अस्ति अब धेरै मिडियामा आएको छ, कोटेश्वरमै हामीले तपाईँको ती हरियाली सुरुवात गरेका छौँ, तपाईँलाई थाहा छ। त्यत्रो सहभागिता स्थानीय प्रहरी, ट्राफिक, त्यसपछि नगर, त्यसपछि नगरपालिकाको कर्मचारी, त्यहाँका प्रमुख, हामी स्थानीय क्लब, सबै हामी उपस्थिति भएर गऱ्यौँ। भनिसकेपछि सामाजिक काम सबै एकै ठाउँ हो क्या, सबैजना मिलेर गर्नु पर्यो। यो देश सुन्नुहोस् न, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश 3 करोड नेपाली जनताको हो, बुझ्नुभयो कि भएन?
होइन, तपाईँहरू चाहिँ नि
यहाँ कोही पनि डेरामा बसेको होइन।
होइन, मेरो साहब र तपाईँलाई जनताले अहिले
कसैको घरमा तपाईँ डेरामा बस्नुहुन्छ होला, तर यो देश तपाईँको पनि हो, त्यो घरपेटीको पनि हो यो देश।
एक सिकाको हजुर
त्यसैले गर्दाखेरि यो घर सबैको यो देश, त्यसैले गर्दाखेरि सबैजनाले मिलेर देश बनाउने हो क्या, बुझ्नुभयो भएन? त्यो व्यक्तिगत स्वार्थ लिनको लागि, व्यक्तिगत फाइदा लिनको लागि एकछिन छेडिक हुन्छ क्या, झुट कति टिक्छ भन्नुहोस् त।